निर्वाचन प्रचार खर्चको विवरण 35 दिनभित्र सार्वजनिक गर्न निर्वाचन आयोगको आग्रह। खाना पकाउने ग्यास आधा सिलिन्डर मात्रै वितरण गर्ने नेपाल आयल निगमको निर्णय। मतदातालाई गालीगलौज गरेको आरोपमा रवि चुडाल पक्राउ। कमल थापाको बालेनलाई अफर, हिन्दू राष्ट्र बनाउने भए राप्रपाले सहयोग गर्छ। महावीर पुनमाथि अभद्र व्यवहारको आरोपमा एकजना पक्राउ। समानुपातिक तर्फको सिट संख्या टुङ्गो लाग्यो। रासोपाले 57 सिट पाउँदा अरू दलले कति पाए, यसबारेमा सम्पूर्ण जानकारी। किशोरी शाहको नाम कालो सूचीमा नराख्न सर्वोच्चको अन्तरिम आदेश। क्रोएसियामा सडक दुर्घटनामा परेर दुई नेपाली युवाको मृत्यु। नेपाल आयल निगमले उपभोक्तालाई अब खाना पकाउने ग्यास आधा सिलिन्डर मात्रै वितरण गर्ने निर्णय गरेको छ। बिहिबार बसेको निगमको सञ्चालक समितिको बैठकले बजारमा देखिएको अभावलाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको हो। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर भण्डारण गर्न थालेपछि बजार व्यवस्थापनका लागि आधा सिलिन्डर मात्रै वितरण गर्ने व्यवस्था लागू गरिएको हो। पछिल्लो 2 महिनादेखि नेपाली बजारमा ग्यासको अभाव देखिएको छ। मतदातालाई गालीगलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। झापा 5 स्थित दमकका मतदातालाई गालीगलौज गरेको आरोपमा बिहिबार प्रहरीले झापाका 45 वर्षीय रवि चुडालाई काठमाडौँबाट पक्राउ गरिएको उपत्यका अनुसन्धान कार्यालय एसएसपी सन्तोष खड्काले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीमाथि यसअघि नै महिला पत्रकारलाई गालीगलौज गरेको आरोपमा पक्राउ पुर्जी जारी भइसकेको थियो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनमाथि अभद्र व्यवहार गरेको आरोपमा बिहिबार एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कास्की पोखरा महानगरपालिका वडा नम्बर 13 बाजापाटन बस्ने वर्ष 43 को विकास गुरुङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले वडा नम्बर 9 महेन्द्र पुलबाट पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले बताए। प्रहरीका अनुसार गुरुङ यसअघि 3 पटक लागु औषध मुद्दामा सजाय पाएको समेत प्रहरी अभिलेखबाट खुलेको छ।